बुटवलदेखि नारायणघाट जाने पूर्व पश्चिम सडकको बीच भागमा पर्ने दाउन्ने क्षेत्र यसपालिको वर्षाका लागि अभिशाप बनेर चिनिने पक्का पक्की छ। नवलपरासी सुस्ता पूर्वमा रहेको दाउन्नेको डाँडादेखि दुम्कीबाससम्म पुग्न निकै मुस्किल छ। बाटोको कुनाभरि कलभर्ट निर्माणका लागि खाडल खनेर धराप जस्तै बनाएर राखिएको छ। भेल आउँदा सिधा बाटोमा गाडीको लिक जस्तै बग्छ। भेलमा पानी मात्रै होइन, ढुङ्ग्यान र हिलो उस्तै बग्छ। सामान्य पानी पर्दा गाडी चिप्लन्छ र लिक छोड्न पुग्छ, जसले गर्दा दाउन्ने क्षेत्रमा जाम त सामान्य कुरा भयो, दुर्घटना नै निम्तन्छ। त्यसैसँग दाउन्नेको कष्टकर बाटो कुनै अवस्थामा कटिहाल्यो भने त्यसैसँग जोडिएको दुम्कीबासको विनयी खोला अर्को मृत्युमार्ग बनेर कुरेर बसिरहेको छ। पुल भाँचिएपछि खोलामा निर्माण गरिएको अस्थायी डाइभर्सनको भरमा चलिरहेको उक्त सडकमा सामान्य पानी पर्दा मात्रै पनि बगाइरहन्छ। यस्तै भयो गत बिहिबार राति 11 बजे काठमाडौँबाट बर्दियाका लागि छुटेको भे 1 ख 4085 नम्बरको यात्रुवाहक बसलाई दुम्कीबासको विनयी खोलामा बगायो। केही तल पुगेर बस रोक्यो। जिल्ला प्रहरी कार्यालयको सूचना अधिकारी मधु नेपालका अनुसार 38 जना यात्रु रहेको उक्त बसमा छिटो उद्धार हुँदा कुनै मानवीय क्षति भएन। करिब 4 घण्टा लगातार क्रेन तथा स्काइभेटरको मद्दतबाट उद्धार त भयो, तर त्यो दुर्घटना सामान्य भने थिएन। यो परिदृश्य अबको वर्षातभरि देखिने निश्चित प्राय छ, किनभने पुल निर्माणका लागि गरिरहेको निर्माण कम्पनीले दुम्कीबासको पुल निर्माण गर्न अझै 15 दिनभन्दा बढी लाग्ने बताइरहेको छ। तथापि नियमित पानी पर्ने र बाढी आउने भयो भने यो 15 दिनभित्रमा पुल बनिहाल्ने अवस्था भने देखिँदैन। यदि भनेको समयमा पुल बनिहाल्यो भने त्यहाँसम्म पुग्न दाउन्नेको सडक छिचोल्नु पर्ने भद्रगोल अवस्था छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले सवारी साधनहरूमा वैकल्पिक रूट प्रयोग गर्न भन्दै बिहिबार बिहान मात्रै सूचना जारी गरेको थियो। खास गरी नारायणघाट बुटवल सडक खण्डको विनयी खोलामा पानीको सतह बढ्न गई डाइभर्सनमा क्षति पुगेको र निरन्तरको वर्षाको कारणले दुम्कीबास दाउन्ने सडक खण्ड चिप्लो भई सवारी साधन फस्ने र चिप्लन गई आवागमनमा असहज भएकोले उक्त सडक खण्डमा यात्रा नगरी अन्य रुटहरूको प्रयोग गर्नुहोला भन्दै आग्रह गरिएको थियो। नारायणघाट सडकको विकल्पमा नारायणघाटदेखि मुगलिन पोखरा हुँदै जाने बाटो प्रयोग गर्न सकिन्छ भने पश्चिमतर्फ जाने सडक सवारी साधनको हकमा बुटवल स्याङ्जा पोखरा मुगलिन हुँदै गन्तव्य स्थान र साना सवारी साधनको हकमा अवस्था बुझेर कालीगण्डकी करिडोर अन्तर्गत गैडाकोट पिपल डाँडा सडक खण्डबाट यात्रा गर्न सकिन्छ। तर कालीगण्डकी करिडोर समेत कतिपय अवस्थामा कच्ची र पुल नबनिसकेकोले बुझेर मात्रै सडक प्रयोग गर्नुपर्ने अवस्था छ। बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत पूर्वी खण्डमा जम्मा 34वटा पुल निर्माण हुनेमा हालसम्म 30वटा निर्माण भइसकेका छन्। ती पुलमध्ये दुम्कीबासमा रहेको विनयी खोलाको पुल पुरानो भएकोले भाँचिएको कारण उक्त स्थानमा नयाँ पुल निर्माण गर्न लागि हो। 200 मिटर लामो तीनवटा पुलमध्ये विनयी खोलामाथि निर्माण हुन लागेको पुल निर्माणमा केन्द्रित भए पनि उक्त पुल हालसम्म पनि तयार भइसकेको छैन। आयोजनाका सूचना अधिकारी शिव खनालका अनुसार पुल असारको 16 गतेसम्ममा तयार गर्ने गरी लागि छ। तथापि प्राविधिक अन्य कुनै प्राकृतिक समस्या आएन भने भनेको समयमा पुल निर्माण गर्न सकिनेछ। एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा 2075 माघ 24 गते सम्झौता भएर नारायणघाट बुटवल सडक खण्डको काम चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रालीले गरिरहेको छ। निर्धारित समयमा काम सम्पन्न नभएपछि साउन 8 गते 2081 सम्मका लागि म्याद दोस्रो पटक म्याद थप भएको थियो। उक्त अवधिमा समेत काम नसकिएपछि गत साउन 8मा 2082 सम्मको लागि तेस्रो पटक म्याद थपिएको छ। तेस्रो पटक थपिएको अवधिमा पनि काम सकिने अवस्था छैन। अब फेरि म्याद थप्ने तयारीमा निर्माण कम्पनीले तयारी गरिरहेको छ। 113 किलोमिटर सडकमध्ये 70 किलोमिटर 4 लेन, 20 किलोमिटर 4 लेन सहित 6-6 मिटरको सर्भिस लेन हुनेछ। दाउन्नेमा 14 किलोमिटर 3 लेनको सडक हुनेछ। तेस्रो पटक म्याद थपिए पनि सडक निर्माण भने सकिएको छैन। सडक निर्माणले पुनः म्याद थप्ने तयारी गरिरहेको छ। हरेक वर्ष यो सडकको अवस्था र आम नागरिकले पाएको दुःख निकै पीडादायी छ। अबको वर्षायाममा पनि दाउन्ने क्षेत्रको सडक प्रयोगकर्ताका लागि अभिशाप हुने पक्का पक्की छ। सकेसम्म सडकको अवस्था बुझेर वा वैकल्पिक बाटोबाट यात्रा गर्नु श्रेयकर हुनेछ। हिजो मात्रै आयोजनाले सूचना जारी गर्दै तत्कालका लागि भारी गाडीहरू र लोड गाडीहरू र सवारी बोकेका ठुला लामो दूरीका यात्रुवाहक गाडीहरू सो बाटोबाट प्रयोग नगर्नु भनेर सूचना जारी गरेको छ। तर यो कहिलेसम्म रहन्छ भन्ने कुरा भने अझै पनि स्पष्ट भइसकेको छैन।